आगो लागेको ठाउँको भागमा हावा लागेको दिशा हेर्ने र विपरीत दिशातिर हावा जताबाट लागेको छ त्यतैतिर आफू गएर त्यतैबाट निभाउन सुरु गर्ने। अब जस्तै यस पछाडि हाम्रो यो पहेँलो के हो भन्नु होला, पहेँलो लुगा हो। अब यसको नाम रहेको छ कटन जम्पसुट है। कटन जम्पसुट भन्दाखेरि कटनको भएर यसमा झट्ट आगो टिप्दैन यसमा। ल भाइ, एउटा लगाएर देखाइदेऊ। यो हाम्रो कटन जम्पसुट हो, यसको नाम रहेको छ है। र यसले चाहिँ झट्ट आगो टिप्न दिँदैन र त्यसपछि आगो टिप्न नदिइसकेपछि यसले आफूलाई मान्छेलाई चाहिँ नि आगोको राप छ नि, आगोको राप पनि झट्ट आफ्नो शरीरमा त्यति झट्ट राप चाहिँ जाँदैन के।
यो गरेर नलाने जस्तै छ।
ल अब यो हेलमेट, यो पहेँलो हेलमेट हो भन्नु होला होइन। यो हेलमेटको नाम हो सेफ्टी हेलमेट है। सेफ्टी हेलमेट लगभग झट्ट नटिप्ने भन्ने हो, प्लास्टिकै हो, तर पनि प्लास्टिकै भए तापनि झट्ट आफ्नो जस्तै कपालहरूमा आफ्नो टाउकोलाई सेफ्टी गर्छ र उ गर्छ भन्ने हुन्छ। र यति बेला हामीले यहाँ अब उपलब्ध नहुनसक्छ सबै ठाउँमा यी सामानहरूलाई इम्प्रोभाइज, कतिपय ठाउँमा त इम्प्रोभाइज पनि अब प्रयोग गर्नु पर्ने हुन्छ। त्यति बेला हामीले नाइलनको लुगा कपडाहरू प्राय छ भने त्यसलाई चाहिँ के गर्ने हो त, त्यो लगाएर हामीले आगो लागेको ठाउँहरूमा जानु भएन र यस्तो कटन जम्पसुटहरूको प्रयोग गर्ने। अब हामीसँग हेलमेट नहोला, यो हेलमेट नहोला, कतिपयको बाइकको हेलमेट पनि हुन सक्छन् होइन। छ भने स्थानीय स्रोतको यहाँ हामीले के छ त, कसको घरमा छ त बाइक भएको अथवा त्यस्तो हेलमेटहरू छ भने प्रयोग गर्न सकिन्छ। र म यति बेला के हुन्छ त, फेसमा पनि तपाईँको के हुनसक्छ त, फेसमा पनि अब यहाँ हामीसँग अहिले मास्क ल्याएको छैन, तर यसमा फेसमा पनि एउटा कटनकै मास्क हुन्छ, त्यो मास्कहरूलाई युज गर्न सकिन्छ होइन। र त्यसपछि जस्तै अब यो बुटहरू छ नि, यो जुत्ताहरू चाहिँ कस्तो हुन्छ भने सकभर प्लास्टिकको अनि यस्तो नाइलनको जुत्ताहरू चाहिँ भएको युज नगर्ने। सकभर त अब यो छालाको जुत्ताहरू छ भने, किनभने झट्ट आगो लाग्दाखेरि जुत्तामा के गर्दैन त, टिप्दैन। आफू सेफ्टी हो, सर्वप्रथम त आफू सेफ्टी हुनुपर्छ। आफू सेफ्टी भएर नै सबैलाई बचाउन सकिने हो, हामीले उद्धार गर्न सकिने हो। त्यो कुराहरूलाई चाहिँ ध्यान दिनु होला। ल भयो, ल अब आजको यस विपद प्रतिकार्य अन्तर्गत हाम्रो फायर फाइटिङको जुन आगलागीको के कस्तोबाट आग लाग्छ होइन र कसरी लाग्छ र यो कुराहरूलाई हामीले कसरी यसलाई न्यूनीकरण गर्न सक्छौँ र यसको समाधान गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहीँ आएर समाप्त हुन्छ। जस्तै है, विभिन्न मान्छेले के गर्छ भने कतिपय कुराहरूमा धेरै हामी छ नि सानोदेखि ठुलोसम्म पनि हाम्रो के हुन्छ त, थाहा छ हामीलाई आगो लाग्यो भने त्यसले धेरै ठुलो नोक्सान गर्छ, मानवीय क्षति गर्छ र त्यसले धेरै ठुलो क्षति पुर्याउँछ भन्ने थाहा छ। तर पनि मान्छेको कतिपय कुराहरूमा नेग्लिजेन्स हुन्छ। नेग्लिजेन्स पनि कतिपयले जानेर पनि बुझ पचाइरहेको हुन्छ, कतिपयले नजानेर फेरि उसले भुलेर अथवा पनि गरेका हुन सक्छन्। ती कुराहरूमा चाहिँ ध्यान दिनु होला। के हुन्छ भने चुरोटको ठुटाहरू कतिपयले मान्छेले चुरोट खान्छ, चुरोटको ठुटाहरू फालिदिन्छ, चुरोटको ठुटाबाट पनि आगो लागि हुन सक्छन्। सलाई कोरेर कतिपयले जानेर पनि कस्तो हुन्छ भनेर पनि लगाएको हुन्छन् होइन। कतिपयले अहिलेको नयाँ यो जेनेरेसनमा कतिपय भाइहरूले के हुन्छ त, कतिपय कुराहरू हाम्रो जुन साइन्समा वैज्ञानिक कुराहरूमा चाहिँ हामीले के गरेको हुन्छ त, प्र्याक्टिकलको कुराहरूलाई चाहिँ हामीले प्र्याक्टिकल गर्नुपर्छ भन्ने कुराहरूमा सलाइको काँटिसहरूलाई चाहिँ बनाएर एउटा सकेटहरू बनाउने, बमहरू टाइपको बनाउने, यस्ता विस्फोटक पदार्थहरू र यो रासायनिक चिजहरूबाट बनाउने कारणबाट पनि फेरि के हुन सक्छ त, आगो लागि त्यो विस्फोटक पदार्थहरू फेरि पड्केर आगो लागि भएर पनि क्षति हुनसक्छ। त्यसलाई हामीले विभिन्न जस्तो सुकै ठाउँबाट जसरी भए पनि आगो लागि भए पनि हामीले यसलाई न्यूनीकरण गर्नुपर्छ र यसको समस्याको समाधान गर्नुपर्छ र गर्ने उपायहरू।